नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी सुरक्षण मुद्रण केन्द्रले नेपाल सरकारका लाइसेन्स, नागरिकता, राष्ट्रिय परिचय पत्र लगायतका कागजातको छपाई सुरुवात गरेको छ। आजको कार्यक्रममा हामी यिनै सामग्री प्रस्तुत गर्नेछौँ। सुरक्षण मुद्रण केन्द्रले सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको छपाई सुरु गरेको छ। ड्राइभिङ लाइसेन्स, नागरिकता, हुलाक टिकट, अन्तशुल्क स्टिकर, भिजा स्टिकर, लालपूर्जा जस्ता महत्त्वपूर्ण सरकारी कागजात छपाईको जिम्मा पाएको सुरक्षण मुद्रण केन्द्रले गत कार्तिक 21 गतेबाट सवारी चालक अनुमति पत्र प्रिन्ट गरी सुरक्षण मुद्रण कार्यको सुरुवात गरेको हो।
भयो। ल, धेरै धेरै बधाई।
सुरक्षण मुद्रणका लागि विदेशी कम्पनीमा भएको खर्चलाई बचत गर्ने र सुरक्षण मुद्रण सम्बन्धी विश्वसनीय सेवा र गुणस्तरीय वस्तु अन्तर्राष्ट्रिय बजारमा उपलब्ध गराउने उद्देश्यका साथ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मातहत सुरक्षण मुद्रण केन्द्रको स्थापना भएको हो।
नागरिकता, हुलाक टिकट, अन्तशुल्क स्टिकर, भिजा स्टिकर, यी कागजमा लाल पूर्जा, यी कागजमा आधारित 5 खालका डकुमेन्ट्स छपाई गर्न चाहिँ हामी तयार छौँ। अब त्यसपछि कार्ड बेस्ड डकुमेन्ट्स चाहिँ हामीले अब यहीँ उत्पादन किन सुरु नगर्ने भनेर ड्राइभिङ लाइसेन्स चाहिँ पेपर बेस्ड र कार्ड बेस्डको ब्लेन्ड गरेर हामीले सवारी चालक अनुमति पत्र छपाई सुरु गरेका छौँ। यातायात व्यवस्था विभागसँग पहिलो चरणमा 12 लाख प्रति 6 महिनाभित्र छपाई गर्ने भनेर सम्झौता भएको छ।
सवारी चालक अनुमति पत्र प्रिन्ट गरी छपाई कार्यको सुरुवात गरेको केन्द्रले सुरक्षण मुद्रण कार्यलाई पेपर बेस्ड र कार्ड बेस्ड गरी विभाजन गरेको छ। पहिलो चरणमा पेपर बेस्ड छपाई सुरु गरेको केन्द्रले छिट्टै नै राष्ट्रिय परिचय पत्र जस्ता कार्ड बेस्ड कागजातको छपाई सुरु गर्ने तयारी गरेको छ।
कार्ड बेस्ड डकुमेन्ट्सहरू चाहिँ जस्तो नेसनल आइडी भनौँ, पासपोर्टको भित्रपट्टि प्रयोग हुने पोलिकार्बोनेट डेटाबेस, एटिएम कार्ड्सहरू, यसको चाहिँ कार्डमा आधारित भए, कागजमा आधारित 5वटा डकुमेन्ट्सलाई हामीलाई छपाई गर्न केही पनि समस्या छैन। तर कार्डमा आधारित डकुमेन्ट्सहरू छपाई गर्न चाहिँ पूर्वाधारहरू, त्यसका मसिन उपकरणहरू एक वर्षभित्र सबै जडान गरेर आजको मितिले एक वर्षभित्र चाहिँ कार्डमा आधारित पनि गर्न हामी तयारी गर्दैछौँ। 5वटा कागजात चाहिँ हामी तुरुन्तै गर्ने गरी अगाडि बढाएका छौँ। त्यो बाहेक अरूलाई चाहिँ एक वर्षको टाइमलाइनभित्र सबै जे जे अपुग छ त्यो सफ्टवेयर सिस्टम, केही फिनिसिङ उपकरणहरू, ती जे जे अपुग छन् त्यो एक वर्षभित्र चाहिँ सिस्टम इन्स्टल गरेर हामी पूर्ण रूपमा सञ्चालनमा आउने तयारी गरेका छौँ।
सुरक्षण मुद्रण केन्द्रमा रहेको प्रिन्टिङ प्रेसको दैनिक करिब 25,000 कागजात प्रिन्ट गर्ने क्षमता रहेको छ। यातायात व्यवस्था विभागसँगको सम्झौता अनुरूप विभागले उपलब्ध गराउने डाटाका आधारमा हाल दैनिक 500 लाइसेन्स छपाई गरिरहेको छ केन्द्रले।
9वटा निकायहरू छन् हामीले काम गर्नुपर्ने, सुरक्षण मुद्रण सामग्री प्रयोग गर्ने। रिक्वायरमेन्ट त उहाँहरूको, हामी त प्रिन्टिङ कम्पनी हौँ, सेक्युरिटी प्रोटोकल्सहरू फलो गरेर उहाँहरूलाई सुरक्षित मुद्रण सामग्री छपाई गरेर सुरक्षित रूपमा हस्तान्तरण गर्ने। तर त्यसको सबै प्राविधिक विशेषताहरू, माग सङ्ख्या चाहिँ उताबाटै आउनुपर्ने हुन्छ। त्यही भएर यी सबै निकायसँग हामी छलफलमा समन्वयमै छौँ। अब ऐनले पनि के भन्छ भने जुन जुन निकायले सुरक्षित मुद्रण सामग्री प्रयोग गर्ने हो त्यसको 6 महिना अगावै सुरक्षण मुद्रण केन्द्रलाई आफ्नो टेक्निकल डिटेल्स र माग सङ्ख्या पठाउने, अनि हामीलाई पनि तयारी गर्न समय लाग्छ। सार्वजनिक खरिद नियमावली, ऐन नियमावलीका प्रोक्युरमेन्टका प्रोसेसहरू पुरा गर्नुपर्छ। कार्ड बेस्ड सिस्टमको लागि चाहिँ हामीलाई अरू एक वर्षभित्र यो सबै सिस्टमहरू इन्स्टल गर्नुपर्छ, त्यो समय लाग्छ। पेपर बेसलाई हामी अहिले नै तयार छौँ। समन्वय उहाँहरूसँग निरन्तर समन्वय भइरहेको छ, छलफल गरिरहेको छौँ। जस्तो अब हुलाक टिकट छाप्ने तयारी गर्दैछौँ हामीले हुलाक सेवा विभागसँग, उहाँहरूको डिजाइन स्पेसिफिकेसन, पेपरका क्वालिटी, यो उहाँहरूको पनि इन्टरनेसनल गाइडलाइन, युनिभर्सल पोस्टल युनियनको गाइडलाइनहरू फलो गर्नुपर्छ।
यातायात व्यवस्था विभागसँगको समझदारी अनुसार हामी चालु आवामा चाहिँ उहाँहरूको 12 लाख लाइसेन्सहरू छाप्न गइरहेछौँ। अहिलेको अवस्थामा यातायात व्यवस्था विभागका डाटाहरू चाहिँ उहाँहरूसँग अहिले डाटा उपलब्ध छैन। उहाँहरूले हामीलाई चाहिँ दैनिक 500को दरले चाहिँ तत्काल 3 महिनाको लागि हरेक दिन 500को दरले डाटा दिन्छौँ भन्नुभएको छ र अहिलेसम्म उहाँहरूले हामीलाई 500 डाटा उपलब्ध गराउनु भएको छ र त्यो हामीले प्रिन्ट गरिसकेका छौँ र यो प्रक्रिया पुर्याएर हामी चाहिँ उहाँहरूलाई यो कार्डहरू चाहिँ दिइदिन्छौँ।
संघीय सरकारका सरकारी कागजात छपाई मात्र नभई केन्द्रले प्रदेश सरकारका कागजात छपाईका लागि प्रक्रिया अगाडि बढाएको छ। बागमती र कोशी प्रदेशसँग सवारी चालक अनुमति पत्र छपाईका लागि तयारी गरेको छ केन्द्रले।
प्रदेशको यातायात मन्त्रालयबाट उहाँहरूको रिक्वायरमेन्ट आइसकेपछि उहाँहरूको ड्राइभिङ लाइसेन्स हेर्ने डिभिजन प्राविधिक र हाम्रो प्राविधिकहरू संयुक्त रूपमा बसेर स्पेसिफिकेसन फाइनलाइज गरेर अनि हामी छपाईको तयारी प्रक्रिया अगाडि बढाउँछौँ। बागमती प्रदेश र कोशी प्रदेशबाट उहाँहरूले पत्राचार गर्नुभएको छ। अनि अब उहाँहरूको रिक्वायरमेन्ट चाहिँ ठ्याक्कै जस्तो हामीले तपाईँहरूको माग सङ्ख्या कति हो र कस्तो कस्तो टेक्निकल स्पेसिफिकेसन हो त यहाँहरूको, त्यो माग गरेको छौँ होइन। अब त्यो उहाँहरूको त्यो आइसकेपछि बल्ल बसेर हामीले अब रिक्वायरमेन्ट पुरा गर्न सकिने रहेछ भने हामी तुरुन्तै छपाईको प्रक्रिया अगाडि बढाउँछौँ। होइन अब सक्दै नसकिने उहाँहरूको फरक केही रिक्वायरमेन्ट स्पेसिफिकेसन क्राइटेरिया हामीले मिट गर्न नसक्ने हो भने चाहिँ अहिलेलाई हामीले उहाँहरूलाई अनुमति दिन्छौँ र त्यसपछि उहाँहरूको रिक्वायरमेन्ट मिट गर्नलाई आगामी आर्थिक वर्षलाई तयारी गर्छौँ।
हामीले चाहिँ यो 6 महिनाभित्र यो डिओटिएमसँग भएको एग्रिमेन्ट अनुसार चाहिँ सबै दिने भनेको छौँ ड्राइभिङ लाइसेन्स र ग्रेजुअली हामीहरू र मेटेरियलहरू चाहिँ अब आउने क्रममा छ, हामी प्रोक्योरमेन्ट प्रोसेसमा छौँ। त्यो सकिन साथ हामीहरू हाम्रो प्रोडक्सन ऱ्याम्प अप गर्छौँ र त्यसपछि उहाँले डेटा पनि हामीलाई एकमुष्ट दिनुहुन्छ र त्यसपछि हामीले 12 लाख डेटा आइसकेपछि हामीले 6 महिनाभित्र एसाइनमेन्ट सक्छौँ। र यसै बिचमा हाम्रो कोशी प्रदेशसँग र अरू प्रदेशहरूसँग पनि कुराकानी हुँदैछ र उहाँहरूले पनि नयाँ ड्राइभिङ लाइसेन्सको पनि हामीसँग एमओयु एग्रिमेन्ट गरिसकेपछि चाहिँ हामी रेगुलर लाइसेन्सहरू पनि यहाँबाट बिस्तारै आउने दिनहरूमा प्रोडक्सन स्टार्ट गर्छौँ।
सम्बन्धित निकायले उपलब्ध गराउने डाटाका आधारमा सुरक्षण मुद्रण गरिने हुँदा यसको गुणस्तर मापनलाई महत्त्वका साथ राखेको छ केन्द्रले।
हामीले चाहिँ यो ड्राइभिङ लाइसेन्सको तयारी चाहिँ विगत 8 महिनादेखि नै हामी यसको प्रिपेरेसनमा थियौँ। हामीसँग अहिले जे जे एभाइलेबल मेसिनहरू छ नयाँ कुनै पनि नकिनिकन त्यही प्रिन्टिङ प्रेसबाटै हामीले सञ्चालन गरेको छौँ र फिनिसिङ लाइनमा चाहिँ हामीसँग केही सामानहरू किन्नुपर्ने भएकोले हामीले फिनिसिङ लाइनको चाहिँ केही सामानहरू जोडेका छौँ र त्यसपछि हाम्रो क्यापेसिटी भनेको चाहिँ दिनको 25,000सम्म पुग्छ ग्रेजुअल्ली। अहिले चाहिँ हामीले दिनको 500वटा ड्राइभिङ लाइसेन्सको सहमति गराएको छौँ डेली, कम्तीमा 500वटा भनेर। उहाँहरूले पनि डेटा कलेक्सन गर्नुभएको छ, समय समय उहाँहरूकोमा डेटा इरर आएको छ। हाम्रोमा पनि प्रिन्टिङमा चाहिँ फोटोको इस्यु चाहिँ एकदम लो क्वालिटी भएकोले गर्दाखेरि केही समय हामीलाई टाइम लागेको हो र त्यसपछि अहिले हामीले क्वालिटी टेस्टिङको लागि चाहिँ काठमाडौँ युनिभर्सिटीसँग हाम्रो एमओयु छ, उहाँहरूसँग चाहिँ हामीले क्वालिटी टेस्टिङको लागि चाहिँ काम गरिरहेको छौँ।
सुरक्षण मुद्रणलाई राष्ट्रिय आय, ऊर्जाशील रोजगारी तथा बढी मात्रामा वैदेशिक मुद्रा आर्जन गर्ने स्रोतका रूपमा विकास गर्ने लक्ष्य राख्दै नेपाल सरकारले अगाडि बढाएको सुरक्षण मुद्रण नेपालको अर्थतन्त्रका लागि पनि प्रभावकारी देखिन्छ।
पहिला 33 अर्बको डिपिआर बनाएर रहेछ सेक्युरिटी प्रिन्टिङको लागि, सबै नोट शुद्ध प्रिन्ट गर्ने भनेर होइन। अनि हामीले पछिल्लो समय बिजनेस प्लानलाई डिपिआरलाई रिभाइज गऱ्यौँ। अब ब्याङ्क नोटमा चाहिँ अलिक ठुलो लगानी लाग्ने रहेछ, झन्डै 20 अर्ब जतिको लगानी, तर त्यसले वर्षको बिजनेस क्रिएसन चाहिँ 1 अर्बको जस्तो मात्रै हुने। त्यो भएर फाइनेन्सियल फिजिबिलिटी हेर्दाखेरि तत्काल ब्याङ्क नोटमा चाहिँ नजाने, त्यो बाहेक चाहिँ अरू सबै सुरक्षा मुद्रण सामग्री यहीँ तयार गर्ने। हामीले रिभाइज गर्दा झन्डै 8 अर्बको डिपिआर हामीले तयार गऱ्यौँ।
4 अर्बको रेभेन्यू जेनेरेसन गर्छ त्यति लगानी गर्दाखेरि। र अब बिजनेस प्लानका 3वटा कम्पोनेन्ट्स भन्छौँ हामीले मुख्य, internal rate of return, net present value र पे ब्याक पिरियड। यो तिनवटै इन्डिकेटर्स राम्रो छ। झन्डै 21%को इन्टरनल रेट अफ रिटर्न आएछ हाम्रो। त्यो भनेको अब ब्याङ्कहरूले फिक्स्ड डिपोजिटमा 3% मात्रै रिटर्न दिइरहेको बेला 21% रिटर्न दिने भनेको हामीले अर्थ मन्त्रालयलाई भन्दै गर्दा चाहिँ यो सेवा दिने, जनतालाई सेवा दिने मात्र होइन, साँच्चै मुनाफा योग्य पनि छ, यसले सस्टेनेबल बनाउन सक्छ, अर्थतन्त्रलाई पनि थप राजस्व जेनेरेसन गर्न सक्छ भनेका छौँ। नेट प्रेजेन्ट भ्याल्यु 8 अर्ब लगानी गर्दा आजकै मितिमा 9 अर्ब 71 करोडको आएको छ र 9 वर्षको पेब्याक पिरियड छ हाम्रो। अब यो ठुल्ठुलो परियोजनामा 20 वर्ष 25 वर्षको पेब्याक पिरियड हुन्छ। त्यही भएर यो पब्लिकलाई सर्भिस डेलिभरी त भयो नै, सँगसँगै यो सुरक्षण मुद्रण केन्द्र चाहिँ यसले रेभिन्यू पनि जेनेरेसन गर्न सक्छ है, नाफा कमाउन सक्छ है सरकारी निकाय हुँदाहुँदै पनि भनेर त्यसरी हामीले अहिले बिजनेस प्लान सहित अर्थ मन्त्रालयलाई बुझाएको छौँ।
प्रिन्टिङ गुणस्तरलाई महत्त्वका साथ राखेको केन्द्रले आम नागरिकका साथै नेपाल सरकारका महत्त्वपूर्ण कागजात छाप्ने हुँदा यसको सुरक्षा प्रणालीलाई प्राथमिकतामा राखेको छ, जसका लागि अन्तर्राष्ट्रिय सेक्युरिटी प्रिन्टिङ प्रोटोकल अपनाएको छ केन्द्रले।
हरेक निकायसँग हामीले एसओपिज बनाउँछौँ, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स भन्छौँ हामी, मानक सञ्चालन प्रक्रियाहरू। जुन निकायको छपाईको सामग्रीहरू हामीले प्रिन्टिङ गर्ने हो उहाँहरूसँगको एउटा प्रोसेस बनाउँछौँ हामीले, होइन। त्यहाँ चाहिँ जस्तो अब आधिकारिक मान्छे, उहाँहरूको आधिकारिक मान्छेले त्यो पासवर्ड की थिचेपछि मात्र प्रिन्ट हुने त्यो खालको प्रोटोकल सम्बन्धित निकायसँग बनाएर फलो गर्छौँ। र अब मुख्य सेक्युरिटी प्रिन्टिङ भन्ने बित्तिकै हामीले सेक्युरिटी प्रिन्टिङका प्रोटोकल्सहरू फलो गर्नुपर्ने हुन्छ। जस्तो एकछिनलाई मानौँ पासपोर्ट छपाई गर्नलाई एभिएसन, इन्टरनेसनल एभिएसनको गाइडलाइन्सहरू फलो गर्नुपर्छ। त्यो हिसाबले हेर्दा जर्मनको सेक्युरिटी प्रिन्टिङ कम्पनी, फ्रान्सको सेक्युरिटी प्रिन्टिङ कम्पनी, इन्डियाको मद्रास सेक्युरिटी प्रिन्टिङ र हाम्रो नेपालको सेक्युरिटी प्रिन्टिङ सेन्टर, यिनीहरूले फलो गर्नुपर्ने गाइडलाइन्स, प्रोटोकल्सहरू त्यो सबै मिट गर्नुपर्ने हुन्छ। मैले अघि पनि भने हुलाक टिकट छाप्नलाई हामीले युनिभर्सल पोस्टल युनियनको त्यसका प्रोटोकल्सहरू छन् त्यो फलो गर्नु पर्यो। पासपोर्ट छाप्नलाई इन्टरनेसनल एभिएसनको गाइडलाइन फलो गर्नु पर्यो। त्यस्तै अरू सबै सुरक्षा मुद्रण सामग्रीहरू गर्नलाई हामीले सेक्युरिटी प्रोटोकल्सहरू बनाएको हुन्छौँ, एसओपिजहरू बनाएको हुन्छौँ। र यो छपाई मात्रै भन्दा पनि सुरक्षित छपाई, हामीले डेभलप गरेको प्रोडक्ट्सहरू एन्टी काउन्टरफिट हुनु पर्यो, इन्टरग्राफ सर्टिफाइड हुनु पर्यो। वर्ल्डको सेक्युरिटी प्रिन्टिङमा युज हुने जे जे छन्, जस्तो कागज मसीदेखि लिएर यो कस्टम डिजाइन हुनु पर्यो। त्यो भएर हामीले अब रेगुलर प्रिन्टिङ यहाँको प्रिन्टिङ प्रेसहरू मात्रै भन्दा पनि मसी, कागज, कलम, कागज, मसी र अरू केमिकल्सहरू भनौँ न, यो सर्टिफाइड ठाउँबाट ल्याउनुपर्छ। त्यो इन्टरग्राफ सर्टिफिकेसन भन्छ। अब त्यसको पनि हामी तयारी गर्दैछौँ। अब त्यो चाहिँ 3 वर्ष जति लाग्ने रहेछ, अपरेसनमा आएको 3 वर्षपछि मात्रै उहाँहरूले सर्टिफिकेसन दिनु हुने रहेछ। त्यो भएर अब त्यो प्रोसेसमा पनि लागेका छौँ। त्यही भएर अब सेक्युरिटी प्रिन्टिङका गाइडलाइन्सहरू, प्रोटोकल्सहरू जे जे छन् त्यो सबै फलो गरेर हामी यो छपाईको प्रक्रिया अगाडि बढाउँछौँ।
नेपाल सरकारको लामो समयको तयारी र प्रयास पश्चात सुरु गरिएको सुरक्षण मुद्रण कार्यका लागि आवश्यक साधन स्रोत, बजेट, दक्ष जनशक्तिको कमी जस्ता मुख्य चुनौती रहेको छ।
अहिलेको मुख्य रूपमा रहेको भनेको हाम्रा पुराना केही मुद्दा मामिलाहरू थिए। अब 2 वर्षदेखि सबै ठेक्काहरू अवरुद्ध भएर बसेका, म्याद नथपिएका, बजेटका अभावले, प्राविधिक जनशक्तिका अभावले, यी कारणले हामीले अगाडि बढाउन सकेका थिएनौँ। अब पछिल्लो समय चाहिँ 2 वर्षदेखि अड्किएका सबै ठेक्काहरूको म्याद थप गरिसक्यौँ हामीले। प्राविधिक जनशक्ति, अब यो सेक्युरिटी प्रिन्टिङको अब एकछिनलाई मानौँ सेक्युरिटी प्रिन्टिङका डिजाइन गर्ने कुराहरू होइन, त्यो सफ्टवेयर चलाउनेहरू, यी प्राविधिक जनशक्ति नपाउँदो रहेछ। त्यही भएर विभिन्न निकायसँग समन्वय गरेँ मैले र अब प्राविधिक जुन जुन यहाँ पाउँदैन त्यो त्यस्तै भयो भने आउटसोर्सिङ गरेर भए पनि लिने त्यो प्रक्रियाबाट हामीले करारमा केही कर्मचारीहरू पनि अहिले लिइसकेका छौँ। बजेट र जनशक्ति हो मुख्य कुरो। अब बजेटको लागि पनि अहिले अब अर्थ मन्त्रालय हामीले यहाँबाट मन्त्रालय बोर्डबाट सुरक्षा मुद्रण केन्द्रको सञ्चालक समितिबाट स्वीकृत गराएर मन्त्रालयको सचिव स्तरीय निर्णय गराएर अर्थ मन्त्रालय पठाइसकेका छौँ। अब बजेट पनि मन्त्रीज्यू पनि लागिरहनु भएको छ, अर्थमन्त्रीज्यूसँग पनि छलफल भइ नै रहेछ। अब अपुग बजेट हाम्रो पुराना जुन हामीले सम्झौता गरिसकेका थियौँ र राज्यको दायित्व सिर्जना करार अनुसार राज्यको दायित्व सिर्जना भइसकेका तर भुक्तानी हुन बाँकी, त्यसको लागि हामीले अर्थ मन्त्रालयले पठाएको छौँ। र जनशक्तिको कुरो चाहिँ अब आउटसोर्सिङ गरेर भए पनि सुरु गर्ने, मुद्रण विभागसँग, जनशिक्षा सामग्री केन्द्रसँग यी प्रिन्टिङमा हिजोको अनुभव भएको उहाँहरूबाट पनि केही लिने र प्राविधिक अपुग जनशक्ति चाहिँ करारमा लिएर भए पनि यो निजामती र करार सेवाको ब्लेन्ड गरेर भए पनि उद्योग चलाउने भनेर तयारी गरिरहेछौँ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद केन्द्रले सुरु गरेको सुरक्षण मुद्रण कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारी निकायका साथै निजी क्षेत्रका छपाई कार्यलाई पनि सँगै लैजाने योजना बनाएको छ केन्द्रले।
आगामी योजना चाहिँ हामी यो सुरक्षण मुद्रण सम्बन्धी ऐनले भनेका 9 खालका मुख्य कागजातहरू छन्। 6वटा विशेष अधिकार भएका यही निकायले मात्रै गर्नुपर्ने, अन्य निकायले गर्न नहुने भन्ने कागजातहरू छन्। ती कागजातहरूलाई पहिलो प्रायोरिटीमा राखेर हामी गर्छौँ र त्यो बाहेक हामीले चाहिँ प्राइभेट सेक्टरको पनि प्रिन्टिङ गर्न मिल्छ, जस्तो ऐनले नै निजी क्षेत्रसँग का कागजातहरू पनि छपाई गर्न मिल्ने भनेको छ, जस्तो ब्याङ्कका एटिएम कार्ड्सहरू होलान्, चेकबुक, ब्याङ्क भाउचरहरू होलान्, त्यो बाहेक अरू खाद्य संस्थान, सिंहदरबार वैद्यखानाका प्याकेजिङ मेटेरियल्सहरू होलान्, यी पनि हामी छपाई गर्न सक्छौँ। तर पहिलो चरणमा हामीले प्रायोरिटीमा राखेका चाहिँ 6वटा मुख्य कागजातहरू नागरिकता, national ID, driving licence, passport, अन्तशुल्क स्टिकर, यी कागजातहरूलाई पहिलो प्रायोरिटीमा राखेर अनि सँगसँगै निजी क्षेत्रको कामहरू पनि लिने भनेर तयारी गरिरहेछौँ। हामी विदेशमा जाँदाखेरि सुन्छौँ, जस्तो कतारमा ट्रायल पास गरिसकेपछि, सामान्य सिग्नेचर गरिसकेपछि, बायोमेट्रिक गरिसकेपछि उहाँले ड्राइभिङ लाइसेन्स प्रिन्ट गरेर दिन्छ राज्यले र हातमा समाउँदा तातै हुन्छ अरे प्रिन्ट गरेको। अब सेवा प्रवाह चाहिँ त्यो हुनुपर्छ भन्ने हो हाम्रो पनि, होइन। अब यातायात व्यवस्था विभागसँग र अन्य निकाय, सुरक्षण मुद्रण सामग्री प्रयोग गर्ने निकायहरूसँग समन्वय गरेर हामी पब्लिक सर्भिस डेलिभरी कसरी बेटर दिन सक्छौँ त्यो यी निकायहरूसँग, जुन जुन सुरक्षित मुद्रण सामग्री प्रयोग गर्ने निकायहरू हो उहाँहरूसँग कोअर्डिनेसन गरेर अब पब्लिकको सेन्टिमेन्ट जोडिएको विषय, पब्लिकको ट्रस्ट र कन्फिडेन्स जोडिएको विषय र राज्यको गभर्नेन्स सिस्टमसँग जोडिएको विषय हुनाले यी निकायसँग समन्वय गरेर हामी सेवा प्रवाहमा कसरी चाँडो सुरक्षित मुद्रण सामग्रीहरू कसरी चाँडो उपलब्ध गराउन सक्छौँ त्योतिर अब अग्रसर हुन्छौँ।
सुरक्षण मुद्रणमा नेपाललाई आत्मनिर्भर बनाई अन्तर्राष्ट्रिय बजारमा आकर्षक बिन्दुको रूपमा सुरक्षण मुद्रण केन्द्रलाई विकास गर्ने दूरदृष्टिसहित नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सुरक्षण मुद्रण केन्द्रले सुरु गरेको छपाई कार्य सकारात्मक रहेको छ। यदि केन्द्रले सुरु गरेको सुरक्षण मुद्रण कार्यलाई पूर्ण र प्रभावकारी रूपमा निरन्तरता दिई अगाडि बढाउने हो भने यसले नागरिक र देशको गोपनीयता संरक्षण गर्नुका साथै देशकै अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुरक्षण मुद्रण केन्द्रले छपाई सुरुवात गरेका नागरिकता, राष्ट्रिय परिचय पत्र, लाइसेन्स लगायतका सरकारी कागजातका बारेमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।